सुदूरपश्चिम प्रदेशको दार्चुलामा रहेको अपि हिमाल आरोहणका लागि केही वर्षदेखि आरोहीहरुको आवागमनमा उल्लेख्य वृद्धि भएको छ। अपि हिमाल गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि योजनाबद्ध किसानमा विकासमा जोड दिँदै उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने लक्ष्यसहित काम गरिरहेको छ। गाउँपालिकाका अध्यक्ष भक्त सिंह ठेकरे बोहराले अपि हिमाललाई उत्कृष्ट पर्यटकीय उद्यम र राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बनाउने लक्ष्यसहित काम भइरहेको जानकारी दिनुभयो।
खास गरी अपि हिमाल गाउँपालिका नेपालकै सुदूरपश्चिममा रहेको दुर्गम गाउँपालिका हो। यो गाउँपालिकामा अरू कुनै आधार, आर्थिक समृद्धिको कुनै आधार छैन पर्यटन बाहेकको। त्यसैले हामीले गाउँपालिकामा निर्वाचित भइसकेपछि अपि हिमाललाई सुन्दर, समृद्ध र विकसित अपि हिमाल बनाउनको लागि केही योजनाबद्ध विकास गर्नुपर्छ भन्ने उद्देश्यले कामहरू अगाडि बढायौँ र त्यो आवधिक योजनामा हामीले अपि हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले अपि हिमालको बेस क्याम्पसम्म पुग्नको लागि पर्यटकीय पूर्वाधारहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ। खास गरी अपि हिमाल गाउँपालिकाकै अब पहलमा पर्यटन विभाग, टुरिज्म बोर्ड, प्रदेश सरकार र स्थानीय सरकार मिलेर अहिले बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ अहिले बनाएका छौँ।
गाउँपालिकाका अनुसार गत आर्थिक वर्षमा करिब 5000 आन्तरिक तथा बाह्य पर्यटकले अपि हिमाल र बेस क्याम्पको भ्रमण गरेका छन्। पर्यटकको चहल पहल बढेपछि स्थानीय स्तरमा 4 देखि 5 करोडको आर्थिक कारोबार भएको अध्यक्ष बोहराले जानकारी दिनुभयो। अपि हिमाल बेस क्याम्प पुग्ने पर्यटकको लागि विभिन्न स्थानमा tea house, great guest house र 9वटा होमस्टे सञ्चालन गरिएको उहाँले बताउनुभयो।
यो एक वर्षभित्र अपि हिमाल गाउँपालिका र अपि बेस क्याम्प लगायतको चाहिँ गन्तव्यहरू घुम्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू झन्डै 5000को हाराहारीमा अहिले पुगेका छन्। यो दुर्गमको गन्तव्यको लागि खुसी कुरा पनि हो, किनकि 5000 पुग्नु भनेको हामीलाई लागि धेरै ठुलो कुरा हो र मलाई लाग्छ यो बिस्तारै चाहिँ यो विकसित हुँदै गयो भनेपछि अझै यसमा चाहिँ पर्यटकहरू बढ्नेछन् र त्यहाँको चाहिँ आर्थिक गतिविधिहरू बढ्नेछ भन्ने हामीले लागिरहेको छ। अपि हिमाल गाउँपालिका दुर्गम गाउँपालिका हो, जहाँ भूगोल धेरै ठुलो भए पनि जनसङ्ख्या थोरै छ। हामीसँग 613.95 वर्ग किलोमिटर भूगोल छ। त्यो भनेको झन्डै यो काठमाडौँ उपत्यका भन्दा चाहिँ ठुलै हो। अब त्यहाँ जनसङ्ख्या जम्मा 7000 पनि पुगेको छैन, 6700 समथिङ चाहिँ तपाईँको पछिल्लो जनगणना अनुसार छ भने तीमध्ये पनि तपाईँको चाहिँ 50% मान्छेहरू चाहिँ बजारतिरै बस्नुहुन्छ। कोही विदेश छन्, कोही सदरमुकाम बस्लान्, कोही धनगढी, कोही काठमाडौँ बस्लान्। त्यहाँ रही एकदम चाहिँ रेगुलर बसोबास गर्ने भनेको 12 महिना रेगुलर बसोबास गर्ने भने त्यही 2000-2500 मान्छे मात्रै बस्छन् होला।
पर्यटन विस्तारसँगै होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी, सवारी चालक र स्थानीय विकास प्रत्यक्ष लाभान्वित भएका छन्। रैथाने उत्पादन र परिकारको माग बढेसँगै स्थानीय कृषि उत्पादन समेत बजारमा पुग्न थालेको अध्यक्ष बोहराले बताउनुभयो।
हाम्रो चाहिँ पर्यटनको चाहिँ आधारभूत कुराहरू चाहिँ बन्यो र त्यो आधारभूत चाहिँ तपाईँको हिसाबले अहिले ट्रेकिङ ट्रेलहरू, ट्रेकिङ रुटहरू पनि चल्यो र पर्यटकहरू पनि आन्तरिक बाह्य चाहिँ अहिले आइ नै राखे। अब यसलाई टिकाइराख्नुको लागि र थप विकास गर्नुको लागि चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ यसको चाहिँ दिगोपना र व्यवस्थापनमै छ। अहिले हामीले चाहिँ अहिले पछिल्लो समय टुरिज्म बोर्ड अन्तर्गत चाहिँ युएनडिपीको एसटिएलआर प्रोजेक्ट थियो पहिला, अहिले चाहिँ एसटी प्रोजेक्ट छ। अहिले त्यो एसटी प्रोजेक्ट अन्तर्गत पनि हामीले चाहिँ खास गरी ट्रेकिङ ट्रेलको चाहिँ दिगोपना र व्यवस्थापनलाई चाहिँ हामीले बढी फोकस गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको अब त्यो ट्रेललाई चाहिँ कसरी विकसित गर्न सकिन्छ, कसरी गुणस्तरीय बनाउन सकिन्छ र कसरी व्यवस्थित बनाउन सकिन्छ भन्नेमै जोड छ। हामी त्यसको लागि कामहरू गरिरहेका छौँ। थप टी हाउसहरू बनाउने कुराहरू चाहिँ त्यहाँका टी हाउस सञ्चालकहरू, होमस्टे सञ्चालकहरू र चाहिँ त्यो होटल व्यवसायहरूलाई तालिम दिने कुराहरू, ट्रेकिङ गाइडहरूलाई तालिम दिने कुराहरू, पोर्टर गाइडहरूलाई चाहिँ तालिम दिने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसले गुणस्तरीयतामा थप मद्दत गर्छ।
अपि हिमाल गाउँपालिकाबाट 2 दिनको पदयात्रापछि अपि हिमाल बेस क्याम्प पुग्न सकिने बताइन्छ।